गुरुबाले मलाई तन्त्र मन्त्र पनि सिकाइदिनु भयो। जुन तन्त्र मन्त्र तन्त्र विद्या धेरै जसो गुरुबाले त्यसरी सिकाउनुहुन्न र मलाई गुरु महाराजले चाहिँ धेरै तन्त्र मन्त्र सिकाउनु भएको छ। गुरुबाले चाहिँ निःशुल्क उपचारहरू पनि गरिरहनु भएको छ र हामीलाई निःशुल्क ज्ञानहरू पनि दिइरहनु भएको छ। त्यसको लागि म गुरुदेवलाई कोटी कोटी नमन गर्न चाहन्छु।
तपाईको टेलिभिजन हाम्रो टेलिभिजन, हामी सबैको टेलिभिजन, यो हो माता पितासँगको संवाद कार्यक्रम।
दर्शकवृन्द नमस्कार। विश्वभरबाट एकैसाथ प्रसारण भइरहेको कार्यक्रम अनि जहाँ कि तपाईहरूमाझ माता पितासँगको संवादका कुराकानीहरू पनि यथागत रूपमा जोड्दै आइ नै रहेका थियौँ। त्यसै गरेर जहाँ कि तपाईहरूमाझ पूर्ण अर्को भक्तजन सामु उपस्थित भइसकेको छु र ढिलो नगरिकन सिधै हामी उहाँतर्फ नै लाग्छौँ। हजुरलाई स्वागत छ टिममा।
हस्, धन्यवाद।
हजुरको परिचय?
मेरो नाम शिवनारायण श्रेष्ठ।
हजुर, हाल अहिले केमा व्यस्त हुनुहुन्छ?
म अहिले अब पूजापाठमै व्यस्त छु भन्नु पर्यो।
हजुर
पूजापाठ एउटा गाई पालेको छु, गाई स्याहार्ने र पूजापाठ गर्ने काम गर्दैछु।
हजुर, पहिला केमा व्यस्त हुनुहुन्थ्यो?
पहिला म जागिरे थिएँ, काठमाडौँ महानगरपालिका, काठमाडौँ महानगर पञ्चायत भएदेखि जागिर खाएर काठमाडौँ महानगरपालिका भएपछि म रिटायर भएको हुँ।
हजुर,
अहिले म रिटायर लाइफ बिताउँदैछु।
हजुरको जन्म कहाँ भएको थियो?
मेरो जन्मस्थान काठमाडौँ महानगरपालिका बालुवाटार वडा नम्बर 4।
हजुर, जहाँ कि हरेक व्यक्तिको जीवनमा दुःख कष्ट पीर व्यथाहरू त आइ नै हाल्छन् र हजुरको चाहिँ जीवनमा सबैभन्दा दुःख परेको समय क्षण चाहिँ कुन थियो होला?
मेरो घरमा सबभन्दा दुःखको क्षण चाहिँ अब पहिला राम्रै छोरो फुटबल खेल्ने, यता दौडधुप गर्ने सक्थ्यो।
हजुर
जब अब बिचमा आएर ढाड कुप्रो हुन गइदियो।
हजुर
अब छोराको छोरा कुप्रो भएर हिँड्दाखेरि बाबुआमालाई कति पीडा हुन्छ भन्ने कुरा त अब सबै बाबुआमालाई ज्ञानै हुनुपर्ने कुरो हो। त्यो बेला चाहिँ साह्रै दुःख लागेको थियो।
हजुर,
हरिगुरुको शरण गइन्छ। हरिगुरुकै अद्भुत शक्तिले पुनर्जीवन पक्कै पाइन्छ।
जहाँ कि सधैँ छोरालाई एक्कासी त्यस्तो भएको थियो।
सधैँ एक्कासी त्यस्तो भएको थियो।
हजुर, त्यो चाहिँ के को कारणले भयो होला भन्ने कुरा हजुरहरूलाई केही थाहा छ त?
अब के कारणले भयो भन्ने कुरा त अब पहिला ज्ञान थिएन, थाहा पाइएन। डक्टरमा लगियो, थेरापीमा लगियो, थेरापी गराइयो, औषधि खान दिइयो, तर केही सिप चलेन। र त्यस्तै अब जीवनबाट भनौँ, अब यो निको हुँदैन कि ढाड सोझिँदैन कि भन्ने पिरमै त्यसै अल्झिरहेको थियौँ।
हजुर
अब पछि आएर अब हामी अब तान्त्रिक कहाँ पनि लग्यौँ, हस्पिटल लग्यौँ, थेरापी गरायौँ, सबै गर्दा निको भएन, निराश भएर बसेका थियौँ।
हजुर
अनि त्यसपछि अब अनि राजु भुजेल गुरुले जय होस् टिममा जानुहोस्, त्यहाँ गुरु महाराजले चाहिँ तपाईँहरूको छोराको र छोराको उपचार गरिदिनुहुन्छ, लैजानुहोस् भनेपछि उहाँले नै यहाँसम्म हामीलाई डोर्याएर लिएर आउनु भएको हो।
हजुर, यहाँ आइसकेपछि चाहिँ कतिको सुधार भयो त?
यहाँ आइसकेपछि अब धेरै वर्ष पुरानो 17-18 वर्षै भइसकेको थियो त्यस्तो भएको। अहिले बिस्तारै बिस्तारै सुधार हुँदै गइरहेछ। कुनै पनि पुराना रोगहरूलाई एकैचोटि सुधार गरेर खोजेर पाइँदैन, त्यो आफ्नो अभिभावकहरूले पनि बुझ्नुपर्ने कुरा हो। बिस्तारै बिस्तारै सुधार हुँदै गइरहेछ।
हजुर, हजुरको जीवनमा सबैभन्दा खुसीको समय चाहिँ कुन थियो होला गुरुदेव?
सबभन्दा खुसीको समय चाहिँ के थियो भनेदेखि अब मेरो छोरो कुप्रो बिहे गर्ने उमेर कठिन लगाइसकेको थियो।
हजुर हजुर
त्यस्तो छोरालाई पनि अब एउटा कन्या आएर ल म यो घरमा मलाई बुहारी बनाएर भित्राउँछ भने म सासू ससुरा मेरो बुढो जस्तै सुकै भए पनि म स्याहारेर बस्छु भनेर घरसम्म आएर चाहिँ एउटी कन्याले बोलिदिँदा धेरै खुसी लागेको थियो।
हजुर, सबैभन्दा जीवनको खुसीको समय त्यो भएको थियो।
हजुर,
हजुर, जहाँ कि हजुरको परिवारमा चाहिँ कतिजना सदस्य हुनुहुन्छ?
मेरै परिवारमा चाहिँ 4 जना सदस्य अहिले, म, मेरो श्रीमती, छोरा र बुहारी।
हजुर हजुर, उहाँहरू सबैलाई धर्मप्रति विश्वास लाग्छ कि हजुरलाई मात्रै लागेको हो कि अथवा के छ त?
होइन, मेरो परिवारमा त धर्मपट्टि यो तान्त्रिकपट्टि पूर्ण विश्वास छ र मेरो अरू हामी 3 दाजुभाइ छौँ।
हजुर
तीन दाजुभाइमा पनि सबैलाई धर्मप्रति विश्वास छ।
हजुर
यसको कारण चाहिँ के भने पहिल्यैदेखि मेरो बुवा पनि बनझाक्री धामी हुनुहुन्थ्यो र बनझाक्री अब हामी सानै थियौँ, बुवाले पनि झारफुक गर्नुहुन्थ्यो।
हजुर
हामी उठेर आउँदा पिँढीमा 6-7 जना लाइन बसेर बच्चाहरू ल्याएर कोही ज्वरोले ग्रस्त, कोही पेट दुख्ने, कोही टाउको दुख्ने, टाउको त्यस्ता बच्चाहरू लिएर बसिरहनु भयो। हामी उठ्दाखेरि बुवाले 3-4 जनालाई झारफुक गरेर पठाइसक्नु भएको हुन्थ्यो। त्यसले गर्दा पनि हामी यो तान्त्रिक धर्ममा धेरै विश्वास छ र मेरो परिवार सबैले विश्वास गर्छन्।
हजुर
जसले सम्झ्यो उसलाई साथ दिनेछन्, बनझाक्री बस्छन् बनैमा।
हजुर। जहाँ कि हजुर चाहिँ जयहोस् टेलिभिजनमा चाहिँ विशेष गरेर चाहिँ कुन समस्या लिएर आउनुभएको थियो अथवा के कारणले कुन आस्था अनि विश्वास बोकेर आउनुभएको थियो त?
अब जेवस टिभी कार्यालयमा चाहिँ अब बाबुको शेषपछि अब कुन देउ कुनै न कुनैमा जाने भन्ने कुरा सुनेको थिएँ, तर 10 वर्षसम्म पनि कसैमा आउनु भएको थिएन।
हजुर
र त्यति गर्दै अब छोरोको त्यो अहिले भने छोरोको ढाड कुप्रो भयो, बुहारी बिहे गऱ्यौँ, बुहारी पनि हेर्दै फुस्रो अनुहार उसको पनि त्यो भयो। अनि मेरो घर नजिकै राजु भुजेल गुरुले चाहिँ मलाई र उहाँले मन्दिरमा बोलाउनु भयो। बोलाएपछि ल तपाईँको छोरा बुहारीलाई जेवस टिभीमा लैजानुहोस्, 100% तपाईँको रोग गुरु महाराजले निको पारिदिनुहुन्छ भनेर उहाँले भन्नुभयो र उहाँले नै यहाँसम्म छोरा बुहारीलाई लिएर आउनुभएको हो।
हजुर, त्यहाँपछि समस्याको समाधान हुँदै गयो।
अब छोराको चाहिँ बिस्तारै हुँदै गयो, बुहारीको त 90% भइ नै सक्यो भन्दा पनि अहिले धेरै राम्रो छ बुहारीलाई।
काँदो गोला अल्सर छारे रोग जडीबुटीले ठिक पार्छन् सबै थोक।
छोराको चाहिँ बिस्तारै बिस्तारै कम हुँदै गइरहेछ।
हजुर, जहाँ कि हजुर चाहिँ यहाँ आइसकेपछि हजुरलाई बनझाक्री आएका दृश्यहरू पनि हामीले यथागत रूपमा देखि नै रहेका छौँ र बनझाक्री चाहिँ कसरी आउनुभयो अथवा कहाँबाट आउनुभयो अथवा के छ त हजुरको भनाइ, यो 81 देवता आउँदाको हजुरको अनुभव के कस्ता छन् त?
अब मलाई बनझाक्री आउनुको कारण मुख्य त म राजु भुजेल गुरुलाई दिन्छु। उहाँले झाँक्रीले रुचि राख्नु भएको छ, तिमीहरू पुर्खाले चलाइरहेका रहेछन्, अब के गर्छौ त भनेर सोध्दा मैले हुन्छ मलाई रुचि राखेको छ नि म उतारिदिनु भने उहाँले बनझाक्री उतारिदिनु भयो। बनझाक्री उतारिदिइसकेपछि अब बनझाक्री हो कि त होइन भन्ने तोक लाउनको लागि उहाँले जेवस टिभीको गुरु महाराज कहाँ लिएर आउनुभयो। गुरु महाराजले पनि मलाई अब उहाँको शक्तिले कमाउनु भयो। कमाउँदा बनझाक्री ल 100% बनझाक्री हो, अब जनै पूर्णिमाको दिन चाहिँ दियो कलश गरिदिन्छु, चिन्ता नगर भनेर मलाई र मेरो गुरु राजु गुरुलाई भन्नुभयो। त्यो मेरो अब मेरो महागुरु महाराजले भन्नुभएको वचन धेरै राम्रो छ। त्यसमै धेरै खुसी खुसी भएर म गएको थिएँ,
हजुर, त्यो समयमा निकै खुसी हुनुभएको थियो।
म धेरै खुसी भएको थिएँ।
हजुर, जहाँ कि हजुरलाई जुन बुबालाई आउनुभएको बनझाक्री देवता हजुरमा आउनुहुन्छ भन्ने विश्वास थियो थिएन अथवा गुरु मान्नुपर्छ भन्ने कुरामा चाहिँ के थियो त हजुरको भनाइ?
अब पहिला त म पहिला जागिरको सिलसिला मैले वास्तै गरिनँ।
हजुर
जब म जागिरबाट रिटायर लाइफ बिताउन थालेँ त्यसपछि म अलिकति धार्मिक उसमा लाग्दाखेरि अब कतै गएर मन्दिरतिर जाँदाखेरि हाय आउने जिरिङ जिउ जिरिङ जिरिङ हुन थालेपछि अनि यस्तो यस्तो हुन्छ भनेर गुरुलाई भन्दाखेरि ल यसो, अनि उहाँले यसो अनि जोखाना हेरेर यता यस्तो छ, यस बनझाक्री रुचि छ, पुर्खाले चलाइरहेको रहेछ, त्यही बनझाक्री रुचि भएको छ, उतार्नु पर्यो भन्नुभयो। त्यसपछि उतारेर अनि बनझाक्री झाँक्री बनेको हुँ म।
हजुर, जहाँ कि हजुर जुन पहिला देवता नै नआउने मान्छे पूर्ण बनझाक्री देवता आएर अहिले चाहिँ बिमारीहरूको उपचार गर्दै हुनुहुन्छ र अस्ति भर्खरको हामीले भिडियोमा पनि देखेका थियौँ हजुरले बिमारीको लक्षणहरू बताइरहनु भएको थियो, अथवा यो then चाहिँ हजुरलाई कहाँबाट मिल्यो त?
यो अहिले जेवस टिभीमा आएर हरिगुरु महाराजले चाहिँ जनै पूर्णिमाको दिन मलाई जब दियो कलश दिएर ल अब तपाईँले उपचार गर्न सुरु गर्नुहोस् भनेर आदेश दिनुभयो, त्यहाँदेखि मैले उपचार गर्न सुरु। जब गुरुबाले मलाई तन्त्र मन्त्र पनि सिकाइदिनु भयो, जुन तन्त्र मन्त्र तन्त्र विद्या धेरै जसो गुरुबाले त्यसरी सिकाउनुहुन्न र मलाई गुरु महाराजले चाहिँ धेरै तन्त्र मन्त्र सिकाउनु भएको छ र उपचार गर्ने प्रविधिहरू पनि सिकाउनु भएको छ। त्यसले गर्दा म धेरै खुसी हुँदै म कहाँ आएका बिरामी भक्तजनहरूको उपचार गरिरहेको छु। धेरैलाई अब निको पनि भइरहेछन्, कुनैको गुनासो मैले सुन्नु परेको छैन आजसम्म। महाराजको आशीर्वादले गर्दाखेरि र भगवती काली माताको आशीर्वाद, सैन्दोज गुरुको आशीर्वादले गर्दाखेरि मैले कुनै पनि बिरामीबाट तैँले गरे रोग यस्तो निको भएन भनेर आजसम्म सुन्नु परेको छैन। त्यो सबै गुरुको आशीर्वाद हो र म धेरै धेरै खुसी भएर गुरुको आज्ञा अनुसार भक्तजनको उपचार गरिरहेको छु।
जय होस् टिभी आएपछि गुरुसँग भेट भयो, लागु लगन रोग व्यथा ठिक भयो।
हजुर, जहाँ कि विशेष गरेर हजुरलाई सबैभन्दा मनपर्ने भजन चाहिँ कुन हो त?
मलाई विशेष गरी मनपर्ने भन्दा गुरु भगवती कालीको र स्थानीय सैन्दोज भगवान गुरुको र बनझाँक्री गुरुको भजन मलाई अति मनपर्छ।
हजुर, त्यहाँ मध्ये पनि सबभन्दा अब मनमुटुमै बसेका शब्द अथवा टुक्का चाहिँ कुन छन् त?
जुन अब यो बनझाँक्रीको भजनमा चाहिँ बनझाँक्री बस्छन् हाम्रो मनैमा भन्ने टोका चाहिँ साह्रै चित्त बुझ्छ।
वनमै बस्ने वनैमा रमाउने, मन परेको मान्छेलाई कमाउने, बन्झाक्री बस्छन् बनैमा।
हजुर, यो बुझ्नुको कारण चाहिँ के हो त?
यो बुझ्नुको कारण म आफै पनि बनझाँक्री धामी भएँ र बनझाँक्री गुरु र मेरा काली गुरु सेती गुरुबाट चाहिँ बनझाँक्री गुरुबाट थुप्रै आदेश पाएँ।
हजुर
मैले उपचार गर्दा सुरुमा बनझाँक्री गुरुकै नामबाट गर्नुपर्ने हुँदा बनझाँक्री गुरु अति मनपर्छ।
हजुर, हजुरलाई बनजागरी गुरु एकदमै मनपर्छ।
काली गुरु, बनझाँक्री, सेती गुरु अति मनपर्छ।
हजुर, विशेष गरेर जय होस् टेलिभिजनमा चाहिँ भनेदेखि चाहिँ जहाँ कि अन्त हेरिने भन्दा चाहिँ धेरै फरक मात्रामा हामीले भेट्न सक्छौँ, देख्न सक्छौँ। अन्त भनेको उपचार गर्ने क्रममा मात्रै हामी भौतारिरहेका हुन्छौँ र समस्या समाधान भइसकेपछि पूर्ण त्यहाँ गुरु मानेर फर्किने छुट्टै श्रद्धा भयो, नत्र त्यस्तो खासै देखिँदैन भने जय होस् टेलिभिजनमा चाहिँ ज्ञान गुणका कुराहरू सिकाउनु भएर हजुरहरू स्वयंलाई नै उपचार गर्ने पद्धति विधिहरू गुरुले दिइरहनु भएको हामीले प्रत्यक्ष रूपमा पाइ नै रहेका छन्। अथवा यो विचारमा चाहिँ हजुरको भनाइ चाहिँ के छ त गुरुदेव?
जे होस् टिभीमा गुरु महाराजले हामीलाई ज्ञान गुणका कुरा सिकाउनुहुन्छ, तर म पनि धेरै गुरुबाहरू कहाँ गएँ र त समस्या यसो गर्ने, उसो गर, यसो गर, यति पैसा खर्च गर भनेर भन्नुहुन्छ, तर समस्या जस्ताको तस्तै रहन्छ।
हजुर हजुर
ज्ञान गुणका कुरा कुनै पनि सिकाउनुहुन्न र देवी देवता उतार्ने काम पनि त्यति राम्रोसँग गरिदिनुहुन्न। र त्यसले गर्दाखेरि जे होस् टिभीमा मेरो अनुभव म बताइदिन्छु। किन भन्दा गुरु महाराजबाट ज्ञान गुणका कुरा सिकाउनुको साथै ग्रह गौचरको पूजा, पितृदोषका पूजा, हटाउन लागेका व्यक्तिहरूलाई कुलदोष हटाउने पूजा स्वयं आफै गुरु महाराजबाट गरिदिनुहुन्छ। र त्यति मात्र नभई यहाँ जे होस् टिभीमा जे होस् जडीबुटीहरू पनि पाइँदो रहेछ भन्ने कुरा यहाँ आएपछि मैले थाहा पाएँ। र गुरु महाराजबाट र कुनै अब कसैले मसँग आर्थिक छैन गुरु भने पनि गुरु खुसी भएर ल यो औषधि लगेर खानु, ठिक भएपछि तपाईँहरू फेरि म कहाँ आउनु, यो पूजा हुन्छ आउनु, यो विधिबाट पूजा हुन्छ आउनु भनेपछि सबै भक्तजन आफ्नो औषधि खाएर रोग निमन पारेर खुसी भएर आएको पनि देखेको छु। र साथै गुरुबाले चाहिँ निःशुल्क उपचारहरू पनि गरिरहनु भएको छ र हामीलाई निःशुल्क ज्ञानहरू पनि दिइरहनु भएको छ।
हजुर
त्यसको लागि म गुरुदेवलाई कोटी कोटी नमन गर्न चाहन्छु।
हजुर हजुर, जहाँ कि उपचार भन्दा बाहेकका अन्य कुनै फाइदाहरू चाहिँ के छन् त?
यहाँ उपचारभन्दा फाइदा भन्नुपर्दा जे होस् टिभीमा आएर ज्ञान गुणका कुराहरू सिक्न पाइन्छ। र अब यहाँ गुरु महाराजबाट भएका पूजाहरूमा सामेल हुँदा आफ्नै जिउमा भएका नराम्रा चिजहरूलाई हटाउन सकिन्छ र आफ्ना जिउमा नराम्रो चिज घटेर गएपछि घर परिवारमा राम्रो हुन्छ। सब अनि गुरुबाको आशीर्वादै धेरै रोगको निवारण जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, जहाँ कि
मेरो पुर्खाकै बनझाक्री गुरु उतार दिएर र गुरुबाबाट तोक लागेर मैले दियो कलश पाउँदा म धेरै खुसी नै थिएँ। र गुरुबाबाट र ल अब तपाईँले उपचार गर्नुपर्छ, मलाई यो ज्ञान दिन्छु भनेर सबै ज्ञान दिनुभएको छ।
हजुर
त्यसबाट म धेरै खुसी छु। र बनझाक्री गुरुलाई बाट उपचार गराएर गुरु महाराजको आशीर्वाद र राजु भुजेल गुरुको आशीर्वादबाट अहिले म धेरै भक्तजनको उपचार गर्न सक्षम भएको छु। त्यसमै धेरै धेरै म खुसी छु।
हजुर, विशेष गरेर यतिखेर जय होस् टेलिभिजनको हजुर प्रत्यक्ष प्रसारणमा जोडिरहनु भएको छ र विश्वभरमा हामी एकैसाथको प्रसारणमा पनि छौँ र उक्त भिडियो हेरेर बस्नुभएका भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ?
अब यो भिडियो हेरेर बसिरहनु भएको भक्तजनलाई के भन्न चाहन्छु भनेदेखि तपाईँहरूमा छोप्ने काम्ने रोग छ अथवा कुनै अस्पताल जाँदा कुनै गुरुबा कहाँ जाँदा पनि खुट्याउन नसकेका रोगहरू छन् भनेदेखि तपाईँहरू यहाँ सम्पर्क राख्नुहोस् र सम्पर्क राख्नुहोस्, गुरु महाराजजीलाई भेट्नुहोस्, उहाँसँग सल्लाह गर्नु। औषधिहरू खाइसकेपछि तपाईँको रोग 100मा 100% निको हुन्छ भन्ने भन्न चाहन्छु।
हजुर, जहाँ कि हजुरका मनमा लागेका केही कुराकानीहरू र मैले सोध्न छुटाएका केही कुराकानीहरू छन् भने प्रष्ट रूपमा राखिदिनुहोस् न।
अब जुन अब गुरु महाराजको आज्ञाले आदेश र गुरु महाराजको आशीर्वादले गर्दाखेरि कुनै पनि कुरा छुटेको जस्तो त लागेन।
हजुर
तैपनि म कुनै अब रोगी हुनुहुन्छ, दीर्घ रोगी हुनुहुन्छ र कतै गएर पनि दुःख कष्ट निवारण भएन, तपाईँसँग आर्थिक अवस्था कमजोर छ भने पनि तपाईँ जेएस टिभीमा आउनुहोस्, तपाईँको निःशुल्क उपचार पनि हुन्छ भन्ने भन्न चाहन्छु।
हजुर, जहाँ कि गुरुदेव फेरि पनि पुनः हामी अर्को बनझाकी सम्बन्धितै भिडियोहरू हजुरहरूमा लिएर आउने पुनः आशा राख्दै आजको यस कार्यक्रममा यति लामो समय दिनुभयो, त्यो समयको लागि विशेष धन्यवाद व्यक्त गर्दै बिदा हुने अनुमति माग्छु। हस्त धन्यवाद।
हजुरलाई पनि धन्यवाद।
चालु भक्तजन, जहाँ कि विभिन्न टोल बस्ती क्षेत्र अनि कुना कन्त्रबमा रहनुभएका विविध समस्या बोक्नुभएका भक्तजनहरूको प्रत्यक्ष भनाइदेखि लिएर मठ मन्दिर सम्बन्धी जानकारीहरू त तपाईँहरूमा जय होस् टेलिभिजनद्वारा दैनिकी प्रसारण हुने कार्यक्रमहरूमा पनि हामीले जोड्दै आइ नै रहेका थियौँ। त्यसै गरेर जहाँ कि पहिला प्रथम आफ्नो समस्या लिएर आइरहनु भएको र समस्याको सुधार हुँदै गए जाने क्रमअनुसार हाल भने अन्य भक्तजनको पनि उपचार गर्न सक्ने क्षमताको भएको छु जस्ता कुराकानीहरू पनि उहाँले स्वयं राखिन सक्नुभएको छ। यस्तै रोचक र महत्त्वपूर्ण जानकारीको लागि हाम्रो टेलिभिजन च्यानललाई लाइक, कमेन्ट, सेयर र फलो गर्न नभुल्नुहोला भन्दै आजको यस कार्यक्रमबाट क्यामेराम्यानमा विवेक पाठकज्यूलाई धन्यवाद व्यक्त गर्दै हामी तिनैजना एकैसाथ बिदा हुने अनुमति माग्छौँ। हस्त धन्यवाद। जय।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब